त्रिभुवन विश्वविद्यालयले यस वर्ष 89,191 विद्यार्थीलाई दीक्षित गर्दैछ। आज दशरथ रंगशालामा 51औं दीक्षान्त समारोह आयोजना गर्दै त्रिवीले स्नातकदेखि विद्यावारिधि उपाधि प्राप्त गरेका 89,191 विद्यार्थीलाई दीक्षित गर्न लागेको हो। दीक्षान्त समारोहमा सहभागी हुन 16,380 जनाले आवेदन दिएका छन्, जसमा व्यवस्थापन संकायका विद्यार्थीको सबैभन्दा बढी छन्। दीक्षान्त समारोहमा नोबेल पुरस्कार विजेता प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथि रहनुहुनेछ। दीक्षित हुने र समारोहमा सहभागी हुने विद्यार्थीको संख्या सबैभन्दा बढी व्यवस्थापन संकायको छ। गत शैक्षिक सत्रमा 43,610 जनाले व्यवस्थापनमा स्नातकदेखि विद्यावारिधिसम्मको शैक्षिक उपाधि हासिल गरेका मध्ये दीक्षान्त समारोहमा 7,849 जना सहभागी हुँदैछन्। शिक्षाशास्त्र संकायमा दीक्षित हुनेको संख्या 16,467 रहेको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। तीमध्ये 1,535 जनाले दीक्षान्त कार्यक्रममा सहभागी हुन आवेदन दिएका छन्। मानविकी तथा सामाजिक शास्त्रबाट 14,851, विज्ञान तथा प्रविधितर्फ 7,464, चिकित्सा शिक्षाका 2,280, कानूनका 2,335, इन्जिनियरिङका 1,463, कृषि तथा पशुका 476, वन विज्ञानका 245 विद्यार्थी दीक्षित हुने त्रिवीले जानकारी दिएको छ। दीक्षित हुने मध्ये विद्यावारिधि गर्ने 152 छन्। विज्ञान तथा प्रविधि र मानविकी संकायबाट विद्यावारिधि गर्नेको संख्या 43-43 जना छ। शिक्षा संकायमा 30, चिकित्सा शास्त्रमा 16, व्यवस्थापनमा 1, कानूनमा 5 र इन्जिनियरिङमा 2 जनाले विद्यावारिधि गरेको त्रिभुवन विश्वविद्यालयको तथ्याङ्क छ। आवेदन दिएर शुल्क बुझाएका विद्यार्थी मात्र दीक्षान्त कार्यक्रममा सहभागी हुन पाउनेछन्। उनीहरूले दीक्षान्तमा लगाउने गाउन लगायत पोसाक वितरण गरिसकिएको छ। 1 असार 2081 देखि 2082 जेठ मसान्तसम्म शैक्षिक उपाधि प्राप्त गर्ने विद्यार्थीलाई दीक्षित गर्न लागि हो। 89,191 विद्यार्थी दीक्षित हुने भए पनि समारोहमा सहभागी हुन उत्तीर्ण मध्ये 18.31% छात्र छात्राले मात्र इच्छा देखाएका हुन्। गत वर्षको दीक्षान्तमा 74,149 जना विद्यार्थी दीक्षित भएका थिए। तीमध्ये 14,000 जना उपस्थित भएको त्रिवीले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यसपालि शैक्षिक उपाधि पाएका विद्यार्थी 15,042 जनाले धेरै छन्। 1500 शुल्क लिएर त्रिवीले दीक्षान्त पोसाक वितरण गरेको थियो। त्यसमध्ये 1200 रुपैयाँ दीक्षान्त कार्यक्रमपछि फिर्ता हुने सूचना कार्यालयले जारी गरेको छ।